3.5 वर्षपछि एमालेमै फर्कँदै वामदेव गौतम ओलीसँग दुई चरणमा छलफल हुने, ओलीसँग अझै रोकिएन रावलको आक्रोश, राष्ट्रिय परिचय पत्र विरुद्धको रिट खारेज, कार्यान्वयनमा सरकारलाई बाटो खुल्यो। रवि लामिछाने विरुद्ध रूपन्देहीमा पनि मुद्दा दर्ता, 42 जना प्रतिवादी, 1.5 अर्ब बिगो दाबी। इजरायलले सार्वजनिक गरियो 33 बन्धकहरूको सूची, विपिनको के छ पुरै जानकारी। योग गुरु रामदेव र आचार्य बालकृष्ण विरुद्ध पक्राउ पुर्जी जारी। भारतले जित्यो महिलातर्फको खोखो विश्वकपको उपाधि, नेपाल उपविजेता। ज्ञानले स्पष्टीकरण सोधेपछि सन्दीप असन्तुष्ट, के हो स्ट्याटसको मर्म लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। तपाईँ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। वामदेव गौतम फेरि एमालेमा फर्कन लागेको सम्बन्धी समाचारको प्रसङ्गबाट। नेता वामदेव गौतमले आफूसहित नेकपा एकता राष्ट्रिय अभियानको ठूलो समूह एमालेमा प्रवेश गर्ने र बाँकी केही सदस्य माओवादी केन्द्रमा जाने बताएका छन्। आइतबार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालुवाटार निवासमा भेटेका गौतमले अब आफू एमालेमै फर्कने पक्का भएको बताएका हुन्। उनले प्रधानमन्त्री ओलीबाट छिट्टै मिति समय स्थानको जानकारी आउने भन्दै बाँकी कुरा उतै सोध्न भनेका छन्। 3 वर्ष भयो मैले प्रयत्न गरेको, तपाईँले वास्ते गर्नु भएन, प्रधानमन्त्रीलाई सुनाएको भनाइ उद्धृत गर्दै गौतमले भने, तर यसपालि बोलाउनु भएको ठिकै छ, अब चाँडै फर्कनेछु उनले भने। नेकपा एमालेबाट साधारण सदस्य समेत नरहने गरी कारवाहीमा परेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावल यति बेला गृह जिल्ला अछाम यात्रामा छन्। मातृभूमि जागरण अभियान चलाइरहेका रावल पार्टी कारवाहीपछि पहिलो पटक अछाम यात्रामा निस्केका हुन्। अछाममा रावलले देश र जनताको भविष्यका लागि मातृभूमि जागरण अभियान सुरु गरेको दावी गरे। रामा रोशन गाउँपालिकाले आयोजना गर्ने कार्यक्रममा भाग लिने गरी पुगेका रावलले गृहपालिका साफी बगरमा औपचारिक रूपमा पहिलो सम्बोधन गरेका हुन्। रावलले अछामी जनताको भाग्य र भविष्यको जिम्मेवारी बोकेर हिँडेको यात्रा रोक्ने ताकत कसैसँग नभएको जिकिर गर्दै मातृभूमि जागरण अभियान साकार पार्ने समेत बताएका थिए। इजरायल सरकारले हमास विद्रोहद्वारा अपहरण गरिएका 33 बन्धकहरूको नाम सार्वजनिक गरेको छ। युद्धविराम सम्झौताको पहिलो चरणमा इजरायलले ती बन्धकहरूलाई मुक्त गर्ने तयारी गरेको एजेन्सीहरूले जनाएका छन्। यो सूचीमा समावेश बन्धकमध्ये सबैभन्दा कान्छा र पाका व्यक्ति छन्, जसलाई अक्टोबर 7, 2023मा अपहरण गरिएको थियो। प्रकाशित सूचीअनुसार 9 महिनाको उमेरमा अपहरण गरिएका कफिर विवास छन्। त्यस्तै 86 वर्षका सोलोमन माजुर अपहरण गरिएका सबैभन्दा वृद्ध व्यक्ति हुन्। उनीहरू पहिलो चरणमा रिहा हुने बन्धकहरूमा सूचीमा रहेको एजेन्सीहरूले दावी गरेका छन्। तर नेपालका विपिन जोशीको भने नाम समावेश भएको छैन। राष्ट्रिय परिचय पत्रलाई कार्यान्वयन गर्न रोक लगाउनु पर्ने मागसहित दायर रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ। सर्वोच्च अदालतको फैसलासँगै सरकारलाई विभिन्न सेवाका लागि राष्ट्रिय परिचय पत्र लागू गर्ने बाटो खुलेको छ। देशभर एकैसाथ राष्ट्रिय परिचय पत्र लागू गर्दा सेवाग्राहीहरू मारमा पर्न सक्ने भन्दै अधिवक्ता रामबहादुर रावलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। प्रधान न्यायाधीश प्रकाशमान सिंह र रावत र न्यायाधीशहरू द्वय अब्दुल अजिज मुसलमान र निवृत्त ध्वज निरौलाको इजलासले रिट निवेदन खारेज गरेको थियो। सर्वोच्च अदालतले वेबसाइट मार्फत 3 सदस्यीय पूर्ण इजलासबाट केही निर्देशनात्मक आदेश जारी भएको उल्लेख गरेको छ, तर आदेशको विवरण सार्वजनिक भइसकेको छैन। रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध बुटवल स्थित सुप्रिम सहकारीको रकम ठगी प्रकरणको मुद्दा आइतबार अपराह्न रूपन्देही जिल्ला अदालतमा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जिल्ला अदालत रूपन्देहीमा आइतबार मुद्दा दर्ताका लागि पठाएको फाइल रुजु गरेर दर्ता गरिएको रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी अनन्त मरासिनले जानकारी दिएका छन्। मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भएको हो। सङ्गठित रूपमा ठगीको कसुरको यो मुद्दामा 42 जना प्रतिवादी बनाइएको छ। सुप्रिम सहकारीका 10,391 जनाले बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपियाँ भन्दा बढी रकम अपचलन भएको छ। त्यो मध्ये 14 करोड रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको छ। प्रहरीले पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहितलाई मुद्दा चलाउन रायसहितको प्रतिवेदन गत शुक्रबार प्रहरीले बुझाएको थियो। डोटी जिल्लामा विवाह भोज खाएर 90 जना बिरामी परेका छन्। जिल्लाको आदर्श गाउँपालिका एक टाँगा भन्ने ठाउँमा विवाह भोज खाएका 90 जना बिरामी परेको आदर्श गाउँपालिकाको स्वास्थ्य शाखाले जानकारी दिएको छ। शुक्रबार स्थानीय नरबहादुर विकको छोरीको विवाहको भोज खाएका माइती पक्षहरूमा स्वास्थ्य समस्या देखा परेको स्वास्थ्य शाखा प्रमुख बमबहादुर खड्काले जानकारी दिएका छन्। स्वास्थ्य शाखा प्रमुख खड्काका अनुसार शुक्रबार साँझ भोज खाएकाहरूमा ज्वरो आउने, बान्ता आउने, रिङ्गटा लाग्ने, पखाला लाग्ने, ढल्ने लगायतका समस्या देखा परेको छ। बिरामी 30 जनाको शनिबार, 60 जनाको आइतबार स्थानीय स्वास्थ्य चौकीमा बाँझमा उपचार गरिएको खड्काले जानकारी दिएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा प्रतिबन्ध लागू हुनु केही घण्टा अघिदेखि नै टिकटक चल्न छोडेको छ। टिकटक प्रतिबन्ध लगाउने कानुन कार्यान्वयनमा आउनु अघि नै नचल्ने अर्थात् अफलाइन भएको हो। अमेरिकी प्रयोगकर्ताहरूलाई टिकटक प्रतिबन्ध लगाउने कानुन घोषणा भएको भन्दै अहिलेका लागि टिकटक प्रयोग गर्न सक्नुहुन्न भन्ने सन्देश दिएको छ। प्रयोगकर्ताले गुगलको एप स्टोरमा टिकटक देखा नपरेको र टिकटक डट कममा भिडियो पनि देखाउन नपरेको जनाएका छन्। यसअघि सञ्जालले अमेरिकी सरकारले उपयुक्त हस्तक्षेप नगरे अमेरिकामा आफ्नो सेवा नचल्ने बनाउन बाध्य हुने बताएको थियो। अमेरिकी सर्वोच्च अदालतले चुनिया भिडियो सेयरिङ एपको माउ कम्पनी बाइटडान्सलाई अमेरिकामा चल्ने टिकटक आइतबारसम्म अमेरिकी कम्पनीलाई बिक्री गर्न वा प्रतिबन्धको सामना गर्न बनाएको कानुनलाई मान्यता दिएको थियो। व्हाइट हाउसले कानुन लागू गर्ने विषय नवनिर्वाचित राष्ट्रपतिमा निर्भर पर्ने बताएको बीबीसीले जनाएको छ। भारतको एक अदालतले योगगुरु रामदेव र उनका सहयोगी आचार्य बालकृष्ण विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। फ्ल्याकर्ड जिल्ला अदालतले रामदेव र बालकृष्ण विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। रामदेवको पतञ्जलि आयुर्वेदिक कम्पनीले औषधिबारे भ्रामक विज्ञापन गरेको भन्दै उजुरी परेको थियो। सोही विषयमा रामदेव र बालकृष्ण विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। पतञ्जलिले औषधिबारे भ्रामक विज्ञापन गरेको भन्दै एक चिकित्सकले 3 वर्ष अगाडि उजुरी दिएका थिए। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेटर सन्दीप लामिछाने आफ्नो खेलबाट मात्र नभएर सामाजिक सञ्जालका गतिविधिहरूले पनि बेला बखतमा चर्चामा आउने गर्छन्। अमूर्त र सस्पेन्स स्ट्याटसहरू लेखेर आफूलाई चर्चामा ल्याउन पोख्त छन्। उनी सन्दीपले हिजो लेखेको एउटा भावुक स्ट्याटसले अहिले सामाजिक सञ्जालमा ठुलै तरङ्ग पैदा गरेको छ। मानिसहरूले अनेक थरी अड्कलबाजीहरू गरिरहेका छन्। उनले सन्यासको घोषणा गर्न लागेको हल्ला चर्को छ। सन्दीपले बिना सन्दर्भ राष्ट्रिय जर्सी लगाएको तस्बिर राख्दै आफ्ना समर्थकहरूलाई धन्यवाद दिएका छन्।